Hello everybody, welcome back to NC Study। आज हामीले बिबिए बिबिएम फर्स्ट सेमिस्टरको एकदमै इम्पोर्टेन्ट कुरा है, यो पनि मैले सबै इम्पोर्टेन्ट भन्दैछु, इम्पोर्टेन्ट नै छ। यो नेचर अफ रुट पत्ता लगाउने इम्पोर्टेन्ट च्याप्टरमा हामी बढ्यौँ र च्याप्टरको नाम छ क्वाड्राटिक इक्वेसन। र यो च्याप्टर चाहिँ हाम्रो यो 2 मार्क्सको लागि पनि एकदमै स्योर नै के, "Write the nature of root" भनेर चाहिँ स्योर नै आउने टाइपको क्वेसन छ। र यसको चाहिँ हामीलाई यो बेसिक कुरा नै आउनुपर्छ। यो क्वाड्राटिक इक्वेसनको यहाँ आयो भने हामीले पछाडि चाहिँ धेरै कुराहरू गर्न सक्छौँ। त्यही भएर लङ क्वेसनको लागि चाहिने भएर चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर 3.1मा हामी अगाडि बढ्दैछौँ। र यो च्याप्टरमा मैले अलरेडी यहाँ बोर्डमा लेखिसकेको छु। हजुरहरूलाई मैले फेरि पनि नोटिस गर्न चाहेँ कि हजुरहरूलाई बिबिए बिबिएम फर्स्ट सेमिस्टरको म्याथको मैले प्लेलिस्ट बनाइदिएको छु है, बिबिए बिबिएम भनेर। त्यो प्लेलिस्टलाई सेभ गरेर राख्नुभयो भने चाहिँ मैले त्यहाँ अपडेट गरिरहेको हुन्छु र त्यहाँनिर चाहिँ हामी भिडियो म हाल्दै जान्छु है त। ल, अब सुरु गरौँ। ल हेर्नुहोस् त, एक्सर्साइज 3.1मा सुरुमा केही नहेर्नुहोस्, यो मात्र हेर्नुहोस् है। हाम्रो यहाँ जम्मा चाहिने हो तिनवटा फर्मुला। यो तिनवटा फर्मुलाबाट तपाईँलाई सबै कुरा आउँछ। ओके, क्वाड्राटिक इक्वेसन भनेको के हो, त्यो त बुझ्नु पर्यो नि। हेर्नुहोस् त, नाममा quadratic equation। So what is quadratic equation भन्दाखेरि कुनैको पनि पावर चाहिँ स्क्वायरबाट सुरु हुँदै आएको छ कि, जस्तै x square plus 2x अनि प्लस वान हुँदै यसरी यस्तो फर्ममा इक्वेसन गयो भने यसलाई के भनिँदो रहेछ? क्वाड्राटिक इक्वेसन भनिँदो रहेछ है। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ हामीले अगाडि पढेको थियौँ स्ट्रेट लाइनमा। स्ट्रेट लाइनमा चाहिँ y equals to mx plus c भनेर पढेको थियौँ। यो होइन, यो किन होइन? यहाँनिर स्क्वायरको फर्ममा आएको छैन, स्ट्रेट लाइनको भयो। अब हाम्रो क्वाड्राटिक इक्वेसनमा सबै हामीले स्क्वायरको कुराहरू आउँछ भने त्यसलाई क्वाड्राटिक इक्वेसन भनिँदो रहेछ। जस्तै 2x square plus 4x plus 1 छ भने ए, यो क्वाड्राटिक इक्वेसन रहेछ है भनेर हामी के हुनु पर्यो? मेन्टल्ली रेडी हुनु पर्यो कि ए, यो क्वाड्राटिक इक्वेसन रहेछ है भनेर चाहिँ हामी रेडी हुनु पर्यो भनेर हामीले चिन्ने यसरी कस्तो रहेछ त? यो लाइन हेर्नुहोस् त, फर्स्ट फर्मुला हेर्नुहोस्, y equals to fx ax square plus bx plus c equals to 0 भनेको चाहिँ हाम्रो यो भन्नेको चाहिँ यस्तो हो। त्यो भनेको चाहिँ हाम्रो क्वाड्राटिक इक्वेसन भनेको चाहिँ fx is equals to ax square function के एक्सको फङ्सनमा राख भनेको के। यहाँ यो भन्नाले चाहिँ y equals to ax square plus bx plus c भनेको यस्तो पनि हो, अथवा ax square plus bx plus c equals to 0। यो तिनटै कुराले चाहिँ एउटै कुरा डेनोट गर्यो कि हाम्रो यो क्वाड्राटिक इक्वेसनमा। अलिकति रोक्नुहोस् है त। यो तिनटै कुराले चाहिँ हामीलाई के डिनोट गर्यो भन्दाखेरि क्वाड्राटिक इक्वेसनको बारेमा के गर्यो त? डेनोट गर्यो है। ल, यहाँबाट देखाउँछु म तपाईँहरूलाई। ल, वान नम्बर फर्मुला नि बुझ्यो। र यसमा चाहिँ हाम्रो मेन कुरा चाहिँ यो एक्सको भ्यालु पत्ता लगाउन सोधिरहेको हुन्छ। यो एक्सर्साइजमा के सोध्छ भन्दाखेरि हो रे, यो एक्सको भ्यालु पत्ता लगाउन सोधिरहेको हुन्छ। एक्सको भ्यालु पत्ता लगाउनलाई हामीसँग तिनवटा तरिका छ। ओके, म मजाले भनेको अहिले सुन्नु है, पछाडि काम लाग्छ मैले भने सबै कुरा। यक्सको भ्यालु पत्ता लगाउन भन्छ। यक्सको भ्यालु पत्ता लगाउन हाम्रो तिनवटा तरिका छ। एउटा सुरुमा कमन लिने के, कमन लिने, कमन लिएर एन्सर आउँछ कि बा होइन। जस्तै x square minus 2x equals to 0 आइदियो अरे। अब यहाँबाट त यक्स त कमन आउँछ नि त होइन। यक्स कमन आएर x minus 2 equals to 0 भयो, एउटा यक्सको भ्यालु जिरो आयो, अर्को यक्सको भ्यालु टू आयो, ठिक छ। यस्तो कमन लिएर पो आउँछ कि एउटा, त्यो हेर्ने। सुरुमा के हेर्ने त? सुरुमा कमन लिने है, फर्स्ट स्टेप। अब कमन लिइसकेपछि यक्सको भ्यालु त्यसरी आएन अरे मानौँ, कमनै लिन मिलेन अरे। अब के गर्ने हो? कमनै लिन नमिलेपछि हामीले के गर्ने त? मिडल टर्म ब्रेक गर्ने। एकदम याद गर्नुहोस् है, मिडल टर्म ब्रेक गर्ने। That is कि तिनवटा टर्म, जस्तै कि एक्स स्क्वायर प्लस कति गरौँ, 5x, 3 2 जा 6, 3 plus 2 5, plus 6 is equals to 0 भयो भने अब यसमा त हामीले कमन लिन मिलेन। अब यसमा त हामीले के गर्नु पर्यो? यो मिडल टर्मलाई ब्रेक गरेर चाहिँ हामीले गर्नु पर्यो है। म पछाडि सल्भ गर्छु, अहिलेलाई बुझ्ने। मिडल टर्म ब्रेक गर्ने। अब हेर्नुहोस् न, मिडल टर्म पनि ब्रेक भएन भने लास्टमा हाम्रो एउटा फर्मुला छ एक्स निकाल्ने हो, त्यो फर्मुला यो। यदि त्यो तिनटै कुरा गर्दा भएन भने चाहिँ कम्पेरिङ गरेर एबिसी कुन कुन हो निकालेर चाहिँ यो x is equals to minus b plus minus root over b square minus 4ac by 2a गर्ने। यो भनेको चाहिँ हाम्रो फर्मुला तिनवटा के रहेछ त? यक्सको भ्यालु पत्ता लगाउन सोध्छ, "Find the value of x" भन्छ यो च्याप्टरबाट। अनि यो तिनवटा कुरा चाहिँ हामीले जान्नु पर्यो। यो च्याप्टरको लागि मात्र होइन, अब आउने हाम्रो त्यो भर्टेक्स निकाल्ने एकदम इम्पोर्टेन्ट च्याप्टर छ, 10 मार्क्समा आउने अथवा 5 मार्क्समा आउने, त्यो च्याप्टरको लागि पनि यो तिनवटा कुरा चाहिँ यहाँ बुझ्न इम्पोर्टेन्ट छ। भने चाहिँ के के गर्ने? कमन लिने, मिडल टर्म ब्रेक गर्ने र यक्सलाई फर्मुलामा खोल्ने। अब तिनटै मिल्नु पर्यो। सुरुमा यो मिल्यो भने त एक्सका भ्यालु आयो। मिडल टर्म नै आउँदै आएको छैन भने यो गर्ने। र म तपाईँहरूलाई चोर दिमागहरू पनि सिकाउँछु, क्यालकुलेटरबाट कसरी मिडल टर्म ब्रेक गर्ने यताउति हामी सबैले सिक्छौँ। ओके, वान नम्बरको फर्मुला सबैजना क्लियर हुनुभयो? मैले एकदम कन्सेप्ट दिएको छु है, कन्सेप्ट दिँदै अघि बढ्ने हो। र अब त्यसपछि यो टू नम्बरमा हेर्नुहोस्, हामी वान नम्बरमा क्लियर भयौँ है। कपीमा लेख्नुहोस् है, यसरी नै लेख्नुहोस् है कपीमा।
तपाईँलाई सजिलो हुन्छ कि पछि रिभिजन गर्दा। ल, अब 2 नम्बरतिर लागौँ त। 2 नम्बरमा चाहिँ when two roots are given, that is अब हामीलाई यस्तो दिन्छ कि find the equation of find quadratic equation भन्छ होइन, फाइन्ड क्वाड्रेटिक इक्वेसन भन्छ। अनि हामीलाई के दिन्छ भन्दाखेरि यसरी दिन्छ कि अल्फा बिटा मान्नुपर्छ, जस्तै 2 र 3 मात्र दिन्छ कि नर्मली 2 3 दिन्छ। अनि यसको चाहिँ इक्वेसन पत्ता लगा, फाइन्ड the root पत्ता लगा, दुईटा रुट भन्छ यसलाई। रुट दिएको बेला चाहिँ फाइन्ड इक्वेसन पत्ता लगा भन्यो भने के रहेछ त, एउटालाई अल्फा मानिदिने अर्कोलाई बिटा मानिदिने भनेको के गर्ने, एउटालाई अल्फा एउटालाई बिटा मान्ने भनेको अब हाम्रो यो इक्वेसनमा निकाल्ने x square minus sum of alpha plus beta गर्ने है। अल्फा मानौँ 2 प्लस 3 अनि एक्स प्लस अनि product of alpha into beta भनेर यस्तो इक्वेसन आउने रहेछ। जब दुईटा रुट दिएको बेला के गर्ने रहेछ त, दुईटा रुट दिँदा के गर्ने रहेछ त, हामीले के गर्ने त, यो अल्फा प्लस बिटा, एउटालाई अल्फा मान्ने एउटालाई बिटा मान्ने र अल्फा प्लस बिटा प्लस गरेर चाहिँ हामीले चाहिँ निकाल्ने रहेछौँ है त। अलिकति लाइटिङ मिलाउँछु। ल, यति चाहिँ हाम्रो 2 नम्बर फर्मुला पनि नर्मली फर्मुला याद गरे पुग्छ है। 2 नम्बरमा पनि त्यस्तो खासै हुन्छ नि भास्ट कुरा चाहिँ केही पनि छैन। अब 3 नम्बरको भेरी इम्पोर्टेन्ट है, मैले भनेछु ओल्ड is gold हेर्नुहोस्, जे जे हेर्नु छ सोध्छ है। अब यहाँ हेर्नुहोस् 3 नम्बरको याद कण्ठ गर्ने कुरा हो है। अब हामीलाई एउटा इक्वेसन दिन्छ कि जस्तो के दिन्छ भन्दाखेरि 2x square plus 1x plus 4 equals to 0 भने मानव एउटा सर्टेन इक्वेसन दियो। अब यहाँबाट त हामीले कम्पेरिङ गर्नु पर्यो, केसँग कम्पेयर गर्ने, यहीसँग comparing with ax square plus bx plus c equals to 0 भनेर त कम्पेयर गर्नु पर्यो होइन, हामीले कम्पेयर गर्ने नै पर्यो यो क्वेसनमा। ओके, कम्पेयर गरिसकेपछि यहाँबाट ए हेर्नुहोस् न, ए भनेको त 2 हो, ए भनेको 2 हो, बी भनेको 1 हो, सी भनेको 4 हो। यदि यहाँ यसरी माइनस आएको भए के हुन्थ्यो, माइनस 4 आउँथ्यो। यतिको तिनवटा कुरा त हामीले कम्पेयर गरेर निकाल्न सकिन्छ हो। त्यो कम्पेयर किन गर्ने भन्दाखेरि नेचर अफ रुट पत्ता लगाउन। अब नेचर अफ रुट पत्ता लगाउन कम्पेयर गरेपछि b square minus 4ac गरेर सल्युसन गर्ने। Okay, that is b square भनेको त 1 को स्क्वायर हो, 1 स्क्वायर माइनस 4 इन्टु ए भनेको 2 इन्टु 4 आयो। मानौँ यसलाई सल्भ गरेर 1 माइनस 4 4 16 32 आउँछ जस्तो लाग्छ। यो सल्भ गरेर मानौँ सर्टेन आयो होइन, यो रोक्नु है त, यस्तो सर्टेन आयो मानौँ कि माइनस 31 आयो मानौँ है, मैले यहाँ क्यालकुलेट एकदम रफली गरेको छु, मानौँ यस्तो आयो भने अब यसले के क्वेसनले के सोध्छ, यो बी स्क्वायर माइनस 4 एसीसँग कम्पेयर गरेर नेचर अफ रुट पत्ता लगाऊ भनेर सोध्छ। बुझ्नुभयो नि, यसरी कम्पेयर गर्न त मैले सिकाएँ। अब नेचर अफ रुट पत्ता लगाउनको लागि यहाँ हेर्नुहोस् है, नेचर अफ रुट पत्ता लगाउनको लागि 1 नम्बर पढ्नुहोस् त। यो सुरुमा यदि बी स्क्वायर माइनस 4 एसी चाहिँ ठुलो आयो 0 भन्दा, that is positive आयो, के आयो त बी स्क्वायर माइनस 4 एसीलाई सल्भ गर्दाखेरि पोजिटिभमा एन्सर आयो भने के रहेछ त, the roots are real र अनइक्वेल। पोजिटिभ आउने बित्तिकै जहिले नि रियल हुन्छ, पोजिटिभ आउने बित्तिकै, अनि जिरोसँग इक्वल छैन नि, त्यही भएर अनइक्वेल। याद भयो, रियल एन्ड अनइक्वेल। मानव यसलाई सल्भ गर्दाखेरि के आयो त, नेगेटिभ आयो, that is zero भन्दा के आयो त, सानो आयो, नेगेटिभ आयो भने रुट। अब नेगेटिभ आउने बित्तिकै रियलको ठाउँमा इमेजिनरी हुन्छ होइन, इमेजिनरी हुन्छ हेर्नुहोस्। तर यो अनइक्वलको के हुने भयो, अनइक्वल नै हुने भयो। किन अनइक्वल नै हुने भयो, किनकि जिरोसँग इक्वल छैन। तर मानौँ ठ्याक्कै जिरो आइदियो, यसलाई सल्भ गर्दाखेरि ठ्याक्कै जिरो आइदियो भने रियलको रियल नै भयो पोजिटिभ भएर, एन्ड अब के भयो त इक्वेल, रियल एन्ड इक्वेल भन्ने कुरा चाहिँ हाम्रो के भयो त, यो नेचर अफ रुट पत्ता लगाउने फर्मुला चाहिँ यसरी रहेछ। यो त मैले जस्ट हजुरलाई देखाएको मात्र हो। म एक्सर्साइज 3.1 को 1 नम्बरबाट सुरु गर्छु। सकियो भने 1 आज सबै भ्याउन सक्नुहुन्छ भने एकदम राम्रो यो च्याप्टर, किनकि यो च्याप्टर थोरै त थोरै छ। ल हेरौँ है, भ्याइयो भने भ्याइयो, भ्याइएन भने चाहिँ मैले पार्ट 2 बनाइहाल्छु। र तपाईँहरूलाई अरू के के चाहिन्छ यसो कमेन्ट पनि गर्नु होला, अलि इन्टरेक्टिभ भयो भने चाहिँ सजिलो हुन्छ। अब म क्वेसन गर्छु है त। ल सबैजनाले यो अस्मिता पब्लिकेसन हो मसँग भएको, त्यसको ल नभए नर्मल्ली हेर्नुहोस् है त। नर्मल्ली क्वेसन कसरी आउँछ त, 1 को एमा हेर्नुहोस् है त, यस्तै आउँछ है, x square minus 3x equals to 0 मानौँ यो आयो। यसमा क्वेसन के छ, find the nature of root भने है। क्वेसनले के भने त, find the nature of root भनेको छ। अब यसलाई के गर्ने, स्टार्टिङमा यसरी लेख्ने है, सल्युसन लेख्ने है। फाइन्ड the nature of रुटमा कम्पेयरिङ के हो त, कम्पेयरिङ इक्वेसन, केसँग इक्वेसन गर्ने हो, कम्पेयरिङ इक्वेसन मानौँ यो आई भयो, कम्पेयरिङ इक्वेसन I with यसरी लेख्नु पर्यो कि 2 मार्क्सको लागि लेख्नै पर्यो, ax square plus bx plus c equals to 0 सँग कम्पेयर गरेर हामीले के पायौँ, we get 1 into x square plus, अब यहाँ फेरि सिधै यो लेख्यो भने बुझ्नु, 1 into x square plus यो त वान छ नि त। अनि यहाँ के छ त? माइनस थ्री एक्स इक्वल्स टु, अब यहाँ केही छैन, कन्सट्यान्ट टर्म छैन भने चाहिँ यहाँ प्लस जिरो छ, इक्वल्स टु जिरो। अब यहाँबाट ए हामीले वान पायौँ, बी हामीले माइनस थ्री पायौँ र सी भनेको त अहिलेलाई जिरो नै भयो। ल, यतिसम्म बुझ्नुभयो? हामीले जस्ट कम्पेरिङ गर्न सिक्दैछौँ है। कम्पेरिङ इक्वेसन वान, यो हाम्रो क्वेसनलाई कम्पेयर गऱ्यौँ र यसलाई चाहिँ हाम्रो यसको अगाडि केही नभएर वान लेखेँ, यसको अगाडि माइनस थ्री भएर प्लस, अनि मैले ब्राकेटमा माइनस थ्री लेखेको छु। ल, यो यहाँ प्लस हो तर यहाँ माइनसले माइनस गराएको, त्यही भएर यसरी लेखेको नि बुझ्नु है यससँग कम्पेयर गर्दाखेरि त, नत्र नर्मल्ली माइनस थ्री मात्र लेख्दा पनि पायो है। अनि प्लस कन्सट्यान्ट टर्म छैन, त्यही भएर जिरो। कम्पेयर गऱ्यौँ, ओके। अब कम्पेयर गरिसकेपछि के गर्नु पर्यो? अब for the nature of root, अब फर the हामीलाई के सोधेको? For the nature of root सोधेको हो। अब नेचर अफ रुट्स गर्नलाई त b square minus four ac equals to जेरोसँग गर्ने हो, अभियसली यही हो। सो बी स्क्वायर भनेको कति छ त? अब इक्वल्स टु जेरो आउनु, के अरे, b square minus four ac equals to zero नि होइन, b square minus four ac आएपछि जति आयो त्यही त हामी हाम्रो नेचर त्यही अनुसार जाने हो। So b square minus four ac गर्ने। So b square minus four ac भयो, बी भनेको कति हो? माइनस थ्रीको स्क्वायर अनि माइनस फोर इन्टु ए भनेको वान इन्टु सी भनेको कति हो त? जेरो। अब थ्री थ्री जा कति हुन्छ त? पोजिटिभ नाइन हुन्छ। यसमा माइनस माइनस प्लस हुन्छ, तर साइन चाहिँ के हुन्छ त? साइन पनि प्लस हुन्छ, थाहा छ किन? यहाँ स्क्वायर आयो भने चाहिँ यहाँ के भयो त? नाइन भयो। यदि यहाँ क्युब आएको भए चाहिँ यो माइनसको पनि हुन्थ्यो कि यसरी भएको। यो माइनस थ्री इन्टु माइनस थ्री भएर चाहिँ प्लस नाइन भएको है। माइनस थ्री इन्टु माइनस थ्री भएर प्लस नाइन भएको। तर त्यहाँनिर क्युब भएको भए मानौँ न है, ल यहाँनिर चाहिँ क्युब भएको भए चाहिँ अझै इन्टु माइनस थ्री हुन्थ्यो र माइनस माइनस प्लस अनि फेरि माइनस 27 हुन्थ्यो। त्यही भएर क्युब नम्बरमा चाहिँ जहिले नै माइनसको माइनस हुन्छ। तर अहिले हाम्रो यहाँ स्क्वायर पावरमा आएर माइनस छ भने चाहिँ हाम्रो के हुन्छ त? प्लस हुन्छ है यसमा। तर एउटा पछाडि भर्टेक्सवाला च्याप्टरमा चाहिँ माइनस नै गरेर मिलिरहेको छ कि त्यसमा चाहिँ, यसमा चाहिँ के हुँदो रहेछ त? प्लस नाइन हुँदो रहेछ है। ल, यति भयो। अब त्यसपछि के गर्नु पर्यो? माइनस फोर इन्टु वान इन्टु जेरो भनेको त हाम्रो के हो त? त्यो जेरो नै हो। भनेपछि नाइन के आयो? नाइन नाइन जिरो भन्दा ठुलो आयो। सो रुट नेचर अफ के, रुट के रहेछ here? Hence, अब यहाँ नेचर अफ रुट लेख्ने। Here b square minus four ac is greater than zero, therefore the root के रहेछ त? The roots are real and के रहेछ? अनइक्वल। रियल छ रुट, पोजिटिभ आयो, अनइक्वल किन त? जिरो ठ्याक्क आएन, त्यही भएर अनइक्वल भनेर वानको ए गरियो। अब वानको बीमा जाम है। वानको बीको क्वेसन म हेर्दैछु। ल, वानको बीमा पनि नर्मल्ली छ। यहाँ के छ त? फोर एक्स स्क्वायर छ। यहाँ के छ? यहाँ के छ? फोर एक्स स्क्वायर है। वानको बीमा गएँ, फोर एक्स स्क्वायर छ। यहाँ चाहिँ के छ त? सिक्सटिन एक्स रहेछ। ल, सिक्सटिन एक्स फोर एक्स square, यहाँ सबै मैले मेटेँ है त। ल, म ए र बीमा त सिधै लेखेँ है। अब यतिसम्म चाहिँ ल्याङ्ग्वेज सेम हुन्छ, त्यही भएर चाहिँ मैले ऊ चाहिँ मेटिदिएको है। ल, अब के हुने भयो त यहाँ? ए के हुने भयो? फोर हुने भयो। बी कति हुने भयो? माइनस सिक्सटिन हुने भयो। सी त छैन, त्यही भएर जिरो हुने भयो। सो माइनस फोरको स्क्वायर इन्टु, होइन सरी, यहाँ माइनस बी भनेपछि त सिक्सटिन भयो। ल, बी भनेपछि त माइनस सिक्सटिनको स्क्वायर माइनस फोर इन्टु ए भनेको कति हो? Four, four into four into अनि सी भनेको कति हो? जिरो। यो त जिरो भयो सबै। माइनस सिक्सटिनको स्क्वायर भनेको 256 हो, ग्रेटर देन जिरो। फेरि यस्तो आयो भनेपछि यहाँ यही कन्डिसन आयो। हेर्नुहोस् त, रियल र अनइक्वल नै हो। यो के आयो त? रुट रियल र अनइक्वल नै आयो। बी नम्बरको पनि त्यस्तो नर्मल्ली छ। अब सी नम्बरतिर जाऊँ। सी नम्बरमा के आउँछ है त? सी नम्बरमा नि रियल एन्ड अनइक्वलै आउँछ। एक्स स्क्वायर माइनस फाइभ एक्स आउँछ। हेर्नुहोस्, यहाँ एक्स स्क्वायर हुन्छ। अब सी नम्बर वानको सीमा हेर्नुहोस् त। ल, आफै मुखले भन्न सकिन्छ क्या। अब x square minus five x plus six equals to zero छ। अब यो ए भनेको कति भयो? वान भयो। बी भनेको कति भयो? माइनस फाइभ भयो। अब सी चाहिँ कति आयो त? सिक्स आयो। ओके, अब यहाँ सबै कन्डिसनै चेन्ज भयो है। ए एउटा गरिदिन्छु अनि अर्को स्पेसल केस गरौँला है। अब यसमा गर्दाखेरि माइनस फाइभको स्क्वायर ए स्क्वायर होइन, माइनस फोर इन्टु ए भनेको वान इन्टु सी भनेको सिक्स। यो गर्दा कति आउँछ त? यो गर्दा 25 आउँछ। माइनस सिक्स फोर चाहिँ 24 आयो। यो भनेको त हाम्रो कति हो? वान हो। भनेपछि वान पनि जिरोभन्दा ठुलो, त्यही भएर रुट रियल र अनइक्वल नै आयो वानको सी पनि। अब हामी थोरै अर्को केसवाला क्वेसन गरौँ त। रियल र इक्वल आउने केस गरौँ। ल, रियल र इक्वल हाम्रो ई नम्बरको क्वेसन हेर्नुहोस् त। ल, ई नम्बरको क्वेसन वानको इमा के छ क्वेसन, रियल एन्ड इक्वल आउने क्वेसन भन्दा हाम्रो चाहिँ एक्स स्क्वायर माइनस यहाँ फोर एक्स छ, x square minus four x plus four छ। ओके, एक्स स्क्वायर भनेको वान अनि बी कति रहेछ त माइनस फोर र सी चाहिँ कति रहेछ प्लस फोर। भनेपछि यहाँ कति हुने भयो? Minus four square minus four into one into यहाँ कति भयो त फोर भयो। सो फोरको स्क्वायर भनेको हाम्रो कति हो? फोरको स्क्वायर भनेको 16 हो, फोर फोर जा पनि 16 हो। सो यहाँ कति आयो? जिरो आयो। यस्तो कन्डिसन ल, जिरो आउने कन्डिसनमा the roots are के रहेछ त? रुट्स के रहेछ त? रियल र के रहेछ त यहाँ इक्वेल, रियल र इक्वल रहेछ। वानको ई पनि यही हो कि रियल र इक्वल रहेछ। ल, अब रियल र अनइक्वल माइनस आउनेवाला एउटा क्वेसन गर्छु अनि सक्यो है, त्यसपछि हामी टू नम्बरतिर जान्छौँ। ल, x square minus five x plus three आयो अरे। यहाँ हेर्नुहोस् त, minus x square minus five x यहाँ चाहिँ प्लस थ्री इक्वल्स टु zero आयो। एक्स स्क्वायर माइनस फाइभ एक्स भनेपछि यहाँ कति आयो? माइनस फाइभ आयो। यहाँ चाहिँ कति आयो? थ्री आयो, ठिक छ। यहाँ माइनस फाइभ आयो अनि यहाँ चाहिँ कति आयो त? Four into one into three आयो। सो कति हुने भयो? यो कन्डिसनमा पनि अनइक्वलै आउने रहेछ, सरी, यसमा नि अनइक्वलै आउने रहेछ। 25 माइनस 12 हुन्छ। यसमा पनि हाम्रो 13 आएर चाहिँ अनइक्वलै, अरे यो अनइक्वलै आउने रहेछ कि माइनसवाला क्वेसन मैले अलिक भेट्टाइनँ बुकमा। सबै इक्वल नै छ है, सबै अनइक्वल, योवाला मात्र क्वेसन रहेछ कि त्यो माइनस आउनेवाला मैले अलिकति भेट्टाइनँ। तपाईँहरूले गर्दै जानुहोस्, तरिका चाहिँ यही हो है। ल, वान नम्बर चाहिँ क्लियर भयो नि त। अब तपाईँले जस्तो सोधे पनि वान नम्बर सक्नुहुन्छ। के हेर्ने त? जस्ट हेर्ने, यो नेचर हेर्ने। अब मानौँ या मानौँ न, फर इक्जाम्पल कस्तो आइदिएको भयो भन्दाखेरि मानौँ यहाँ के आइदियो त? यहाँ 12 आइदियो, यहाँ माइनस 25 आएर ल मानौँ माइनस 13 आइदिएको भए चाहिँ के हुन्थ्यो? रियलको ठाउँमा के हुन्थ्यो? इमेजिनरी हुन्थ्यो कि जस्ट इमेजिनरी अनइक्वलै हुन्थ्यो। किन अनइक्वल हुन्छ इमेजिनरी एन्ड अनइक्वल? किन भन्दाखेरि के हुन्थ्यो त? यहाँ इमेजिनरी नै लेखौँ न है, आर इमेजिनरी एन्ड अनइक्वल। किन इमेजिनरी? किनकि माइनस आयो, त्यही भएर इमेजिनरी, जिरोसँग इक्वल टु छैन, त्यही भएर अनइक्वल। यति चाहिँ एउटा हाम्रो फरक हो कि यति फरक चाहिँ यदि माइनस आएको भए चाहिँ इमेजिनरी र अनइक्वल हुन्थ्यो नेचर अफ रुट है। ल्याङ्ग्वेज चाहिँ यति नै हो। ल, अब हामी ढिला नगरी टू नम्बरतिर बढौँ र टू नम्बर पनि एकदमै इजी छ। टू नम्बरमा चाहिँ find the value of x भनेको अब के गर्ने? एक्सको भ्यालु पत्ता लगाउने भनेको हाम्रो अब तिनवटा मेथड भने है मैले, कि त कमन लिने, फर्स्ट मेथड हेर्ने, कमन लिन मिल्छ भने कमन लिने, कमन लिइसकेपछि एन्सर आइहाल्यो, आएन भने के गर्ने? मिडल टर्म ब्रेक गर्ने, मिडल टर्म ब्रेक गर्दा नि एन्सर आएन भने के गर्ने? हाम्रो फर्मुला छ, फर्मुला ट्याक्क लगाइदिने, फर्मुला लगाइदिएपछि एन्सर आइहाल्छ है, जस्तो पनि एन्सर आउँछ। ल, टूको एबाट सुरु गरौँ न, इजीबाट गरौँ त। ल, टूको एमा यस्तो क्वेसन छ, find the value of x हो है। क्वेसन के हो अरे? Find the value of x हो। क्वेसन चाहिँ find the value of x हो है त। ल, टूको एमा x square minus six x is equals to zero छ। ल हेर्नुहोस् त के रहेछ, x square minus six x is equals to zero। अब यसमा त नर्मल्ली कमन लियो भने एन्सर आयो, एक्स कमन लिनुभयो, यहाँ एक्स आयो माइनस यहाँबाट सिक्स इक्वल्स टु जेरो होइन, यो एक्स त कमन आयो अनि एक्स। अब यसमा आइदर अर गर्नुपर्छ है, थाहा छैन भने मजाले हेर्नुहोस्। यस्तो आयो भने अब हामीले के गर्ने, आइदर एउटा कन्डिसन, आइदर अब यो x is equals to zero यसरी, अर के हुन्छ त अर्को x minus six is equals to zero। अब यो सिक्सलाई त लैदिने पोजिटिभ हुन्छ, सो एक्सको भ्यालु सिक्स कि त जिरो हो कि त सिक्स हो, टूको ए है। ल टूको बीमा हेर्नुहोस्, टूको बी गरौँ। टूको बीमा के छ, two x square minus 32 x is equals to zero। सजिलो छ, two x square minus 32 x। एउटा ट्रिक के दिन्छु भन्दा यस्तोमा मिडल टर्म ब्रेक गर्न सकिँदैन। इफ दुईटा टर्म आयो भने त्यसमा मिडल टर्म ब्रेक गर्न सकिँदैन, तिनवटा टर्ममा मात्र मिडल टर्म चाहिँ ब्रेक गर्न सकिन्छ है। यो चाहिँ एउटा याद गरिराख्नुहोस्। अब यहाँबाट पनि कमन आउँछ, टू कमन आयो, यहाँबाट त एक्स पनि कमन आयो, यहाँ टू एक्स कमन आउँछ। हेर्नुहोस् त, टू एक्स कमन आएपछि के के बाँकी रह्यो, यहाँ एक्स बाँकी रह्यो, यहाँ त टू कति छ 32, टू सिक्सटिन छ 32, एक्स त गइसक्यो। ओके, सो आइदर अर गर्ने, either two x is equals to zero र x is equals to zero आयो, और अर्को के आयो त x minus 16 equals to zero र x is equals to 16, therefore एक्सको भ्यालु जिरो अर 16 रहेछ। यहाँ पनि एक्सको भ्यालु जिरो अर सिक्स रहेछ भनेर यसरी लेख्ने है त। वानको ए नि भयो, बी नि भयो। ल सीमा आयो हाम्रो मिडल टर्म ब्रेक गर्ने, र म तपाईँहरूलाई पहिला सुरु नर्मल मेथडबाट देखाइदिन्छु, त्यसपछि म तपाईँहरूलाई चोर दिमागबाट पनि देखाइदिन्छु, मतलब क्यालकुलेटरको दिमाग भनौँ न, चोर दिमाग के भन्ने। ल टूको सीमा हेर्नु सबैजनाले है, टूको सीमा हेर्नुहोस् है, हेर्नुहोस् टूको सीमा के छ त, एक्स स्क्वायर माइनस कति हो? 3x plus 2 equals to 0 छ है त। ल, x square minus 3x plus 2 equals to के छ त हाम्रो? 0 छ। अब के गर्नु पर्यो यहाँ? हामीले मिडल टर्म ब्रेक गर्नु पर्यो क्या। कमन लिन नि मिल्दैन। एक्स कमन लिगौँ भने टूमा एक्स छैन। सो मिडल टर्म ब्रेक गर्नुको लागि हामीले यस्तो नम्बर खोज्नु पर्यो। कस्तो नम्बर खोज्नु पर्यो भन्दाखेरि एउटा ट्रिक सोच्नु। पहिला सुरु यहाँ प्लस आयो, यो लास्टको टर्मभन्दा अगाडि प्लस आयो भने चाहिँ त्यो दुईटा नम्बर चाहिँ प्लस गर्ने हो। यदि लास्टको टर्मभन्दा अगाडि माइनस आएको भयो भने चाहिँ त्यो दुईटा नम्बर माइनस गर्ने हो भनेर बुझ्नुहोस्। यस्तो नम्बर खोज्नुहोस् कि जसलाई प्लस माइनस गर्दा 3 आओस्। जस्तै 3, जस्तै 2 प्लस 1 3, अनि त्यसपछि अर्को के हो? 4 माइनस 1 3 हुन्छ, होइन? जस्तो आओस् र मल्टिप्लाई गर्दा चाहिँ कति आओस्? मल्टिप्लाई गर्दा यहाँ 1 छ है, 1 इन्टु 2 2 आओस्। अहिले यहाँ केही नभएर हामीले नहेरेको, पछाडि यहाँ 2 भएको भए मल्टिप्लाई गर्दा 4 आओस् र प्लस माइनस गर्दा 5 आओस् हेर्थ्यौँ। तर यहाँ 2 छैन, यहाँ जस्ट एक्स स्क्वायर छ भने चाहिँ हाम्रो के गर्न पर्यो त? के गर्नु पर्यो? जस्ट एक्स स्क्वायर मात्र छ भने चाहिँ यो दुईटा नम्बरमा चाहिँ यो नम्बर चाहिँ मल्टिप्लाई गर्दा 2 आओस्। सो हाम्रो त्यो नम्बर के हो त? 3। ए, हाम्रो कुन चाहिँ नम्बरमा आउँछ सोच्नुहोस् त। 2 र 1 हो क्या? 2 1 जा 2, 2 प्लस 1 3 आयो नि है। हेर्नुहोस् त, 2 एक्स स्क्वायर माइनस 3 भनेको त 2 प्लस 1 3 पनि हो, 2 1 जा 2 पनि हो, ठ्याक्कै आयो त्यो number, plus 2 equals to 0। र एक्स स्क्वायर माइनस, अब यो एक्सले यसलाई पनि मल्टिप्लाई, यो एक्सले यसलाई पनि मल्टिप्लाई, माइनस 2 एक्स। तर यो माइनसले यो प्लसलाई नि माइनस गराइदिन्छ है। यो माइनसले यो प्लसलाई माइनस गराइदिन्छ। एक्स प्लस यो टूको 2 इक्वल्स टु 0। यो एक्सले दुइटालाई मल्टिप्लाई गर्यो, माइनसले नि मल्टिप्लाई गर्यो। अर अब बल्ल कमन लिने। यहाँबाट के कमन लिने? एक्स कमन लिगौँ। एक्स कमन लियो भने एउटा एक्स बाँकी रह्यो। यहाँ टू र एक्समा त एक्स गइसक्यो, टू बाँकी रह्यो। यहाँबाट माइनस 1 कमन लिगौँ न, केही छैन भने एउटा लिनु त पर्यो कि। माइनस 1 कमन लिगौँ है। के कमन लिनु पर्यो? माइनस 1 कमन लिने। माइनस 1 कमन लिएपछि त यहाँबाट यो माइनस गयो एक्सबाट। सो तर यहाँ प्लस छ, हामीले माइनस कमन लिएको थियौँ, त्यही भएर यहाँ पनि माइनस भयो र 2 इक्वल्स टु 0। र कहिलेकाहीँ ला के होला भन्ने झुक्किनुहुन्छ भने यहाँ अगाडि यहाँ जे आयो, यहाँ पछाडि पनि त्यही आउनुपर्छ कि। अनि हामीले LCM, highest common factor, lowest common factor भने जस्तै एउटा मात्र लिन्छौँ नि। एक्स माइनस 2 लियौँ यो दुइटाबाट। अनि यो एक्स माइनस 1लाई चाहिँ यसरी सँगै मिलाएर राखिदियौँ, x minus 1 equals to 0। अब यसलाई आइदर अर गर्ने। आइदर के गर्ने त? Either x minus 2 equals to 0 र x is equals to 2 गर्ने, or x minus 1 equals to 0 र x is equals to 1। भनेपछि एक्सको भ्यालु कि त 2 हो कि त 1 हो। बुझ्नुभयो कि नाइँ? र यसको क्यालकुलेटरमा गर्ने तरिका देखाउँछु है। कता गयो क्यालकुलेटर? क्यालकुलेटरमा गर्नलाई चाहिँ तपाईँहरूले के गर्नु भन्दा, यता फोकस गर्छु। ओके, ल, क्यालकुलेटरमा गर्नको लागि यो इक्वेसन, क्वाड्राटिक इक्वेसन सल्भ गर्नुको लागि सुरुमा हामी केमा जाने? मोडमा जाने। मोडमा गइसकेपछि हाम्रो यहाँ इक्वेसन भन्ने अप्सन 5मा आउँछ। सो यहाँनिर 5मा क्लिक गर्ने। 5मा दबाइसकेपछि हाम्रो कुन इक्वेसन हो? अहिले हामीले क्वाड्राटिक इक्वेसन सिकिरहेको छौँ यो 3 नम्बरको। सो हामीले 3मा दबाउँछौँ, हामीलाई यो क्युबसम्मको एन्सर दिन्छ है। सो अहिले हामीले के को त? 3को सिकिरहेको, त्यही भएर 3 दबाउने। र ए भनेको चाहिँ हाम्रो यहाँ ए भनेको यो इक्वेसनमा ए भनेको हाम्रो 1 छ, इक्वेसनमा 1 हान्ने, इक्वल्स टु गर्ने। अनि यहाँ के छ त? माइनस 3 छ। ओके, त्यो इक्वेसनमा माइनस 3 छ, त्यही भएर बी भनेको माइनस 3 हान्ने, मैले सिकाएको थिएँ एबिसी कम्पेयर गर्न। र सी भनेको 2 छ, त्यही भएर नर्मली 2 हान्ने। र यो सबै हानिसकेपछि अब हामीले फेरि एकपल्ट इक्वल्स टु गऱ्यो भने एउटा यक्सको भ्यालु 2 रहेछ। ल हेर्नुहोस्, एउटा यक्सको भ्यालु 2 रहेछ, अर्को एक्सको भ्यालु चाहिँ 1 रहेछ, जुन चाहिँ हामीले सल्भ गरेर नि हेर्नुहोस् त, एउटा एक्सको भ्यालु 2, अर्को एक्सको भ्यालु 1 निकालेको थियौँ। त्यसरी चाहिँ एन्सर चेक गर्न पनि मिल्छ है त। यो चाहिँ यस्तो थियो है। अहिलेसम्म एकदम कन्फ्युजन क्लियर भएर जाम। भनेपछि टूको सी पनि बुझ्नुभयो मिडल टर्म ब्रेक गर्न है। टूको सीमा पनि मिडल टर्म ब्रेक गर्न बुझ्नुभयो। अब हामी टूको डी नम्बरमा नि सेम मिडल टर्म ब्रेक गर्ने हो, म गरिनँ। टूको ई नम्बरमा पनि मिडल टर्म ब्रेक हुन्छ, टूको एफ नम्बरमा पनि मिडल टर्म ब्रेक हुन्छ। म एफ नम्बर गरिदिन्छु किनकि अगाडि एउटा नम्बर आएको छ। टूको एफ गरेपछि जिएच र अनि बाँकी के अरे जिएचआईमा चाहिँ हाम्रो है, टूको जिएचआईमा चाहिँ मिडल टर्म ब्रेक हुँदैन, फर्मुला लाउनु पर्छ। म एउटा क्वेसन गरिदिन्छु। पहिला म टूको एफ गर्छु, त्यसपछि टूको जिएचआई मध्ये एउटा गरिदिन्छु फर्मुला लाएर गर्ने। त्यसपछि बाँकी काम भनेको हजुरले सबै कुरा सल्भ गर्नु पर्यो है त। ल, अब सबैजनाले टूको कति नम्बर भन्दाखेरि टूको एफ नम्बर ल ट्राई गर्दै गर्नुहोस् त। भिडियो पज गरेर मिल्यो भने यसो कमेन्ट गर्नुहोस् क्या। हजुरहरूको कमेन्टले मलाई एउटा हौसला दिन्छ कि भिडियो बनाउन हो, भाइ बहिनीहरूले हेर्नु भएको रहेछ भन्ने हुन्छ। ल, टूको एफमा जाऊँ है त। ल, टूको एफको क्वेसन मैले यहाँ सारेँ है। एकदम इन्टरेक्टिभ भयो भने रमाइलो लाग्छ कि मलाई पढ्न, एकदम साथी जसरी साइडमै बसेको जसरी पढ्यो भने त कस्तो रमाइलो हुन्छ। त्यही भएर चाहिँ एकदम इन्टरेक्ट हुनु पर्यो है कमेन्ट सेक्सनमा। ल, डेरिभेटिभको मैले कन्टिन्यू गरेको छैन, त्यहाँ धेरै रेस्पोन्स आएन क्या, त्यही भएर डेरिभेटिभमा चाहिँ मैले जस्ट एउटा कन्सेप्चुअल चाहिँ हालिदिएको थिएँ, त्यो हेर्नुपर्छ सुरुमा, अनि त्यसपछि बल्ल अरू गरौँला है डेरिभेटिभको पनि। ल, अहिलेलाई टूको एफ हेरौँ। टूको एफमा के छ, यस्तो नर्मली क्वेसन छ। अब यो त यस्तो नम्बर खोज्ने जसलाई मल्टिप्लाई गर्दा अब कति आउनु पर्यो, मल्टिप्लाई गर्दा यो पनि आउनु पर्यो कि हो। त्यही भएर यो क्वेसन किन गरेको भन्दा यो 3 र 4लाई मल्टिप्लाई गर्दाखेरि कति, 3 4 मल्टिप्लाई गर्दा 12, प्लस माइनस गर्दा 7 आउने, यस्तो नम्बर खोज्नुहोस् ल। 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12 हो नि, हो कि नै? 4 3 जा 12 हो, 4 प्लस 3 कति हो, 4 5 6 7 भनेपछि त्यो नम्बर 4 र 3 रहेछ, 4 प्लस 3 रहेछ। सो के गर्ने, 3x square plus 4 plus 3x plus 4 equals to 0 or 3x square plus यो 4 ले x लाई मल्टिप्लाई 4x plus यो 3 ले x लाई मल्टिप्लाई 3x plus 4 equals to 0। अब के गर्ने, कमन लिने, 3x common आयो, x square 3 आउँदैन, x मात्र कमन आउँछ, 3x, ओहो यहाँबाट के मात्र कमन आयो भन्दाखेरि x मात्र कमन आयो है, x common आयो, बाँकी रहन्छ 3x plus 4 बाँकी रह्यो, प्लस यहाँबाट 1 कमन आयो र यहाँ 3x plus 4 को 4 नै बाँकी रह्यो, र यहाँ आउँछ एउटा x plus 1, अर्को आउँछ 3x plus 1 है। कहाँ बुझ्नु हुँदैन भन्नुहोस् है, मैले केही गरेको छैन, अगाडिको जस्तै गरेको छु। अब आइदर अर गर्ने है त, यो क्वेसन किन गरेँ मैले भन्दाखेरि अगाडि 3 आएको भएर x plus 1 equals 0 र x को भ्यालु -1 रहेछ। अर अब क्यालकुलेटरमा हान्नुहोस् त ठ्याक्कै यही आउँछ, x plus 1 equals to 0, 3x is equals to -1, x is equals to -1 by 3 पनि रहेछ है। ल मैले के गरेँ, ए 3x plus 4 रहेछ, मैले चाहिँ अलिकति यहाँ सानो यहाँ 4 लेख्नु पर्ने, त्यही त के, ल यहाँ 4 है, ल 4 लेख्नु पर्ने, मैले चाहिँ गरेँ। ल हेर्नुहोस्, अब क्यालकुलेटरमा पनि हान्नुहोस् न, ठ्याक्कै यही एन्सर आउँछ। क्यालकुलेटरमा के गर्ने रे, फेरि एकपटक रिभिजन। क्यालकुलेटरमा मोड अलि देखेको छैन होला राम्रोसँग, क्यालकुलेटरमा चाहिँ ल मोड अनि त्यसपछि 5 अनि 3 अनि के गर्नु पर्यो, अनि 1, अहिले सुरुमा के छ, 3 छ, 7 छ, 4 छ, गर्दा -1 आयो अनि -4 बाई 3 आयो। ओके मिल्यो है। ल यो चाहिँ हाम्रो क्यालकुलेटरबाट गरेको थियौँ है। ल टूको एफ पनि भयो। अब टूको एफको एन्सर यति नै हो, -4 बाई 3 र -1। अब टूको जिएचआईमा चाहिँ हामीले जति तपाईँले ट्राई गर्नुहोस् तपाईँको मिडल टर्म ब्रेक नै हुँदैन, मिडल टर्म ब्रेक हुँदैन, टाढे पाडे एन्सर आउँछ। त्यही भएर मैले टूको एच नम्बर गरेर चाहिँ तपाईँहरूलाई म देखाउँछु फर्मुलाबाट कसरी गर्ने भनेर। त्यसपछि हामी जान्छौँ 3 नम्बर, भ्यायो भने यही भिडियोमा। अब यो भिडियो 40 मिनटभन्दा बढी भयो भने चाहिँ अर्कोमै जानु पर्ला, 40 मिनट छ भने चाहिँ यसमै जाम्ला है। ल टूको कति त कति मिनट भयो भन्दा ए 27 मिनट भएर रहेछ, मजाले भ्याउँछ। ल टूको कति नम्बर भन्दा टूको हामी कतिमा जान्छौँ अब, टूको एच नम्बर हेर्नुहोस् त। ल यसमा त तपाईँको x square plus 2x minus 2 equals to 0। ल यस्तो नम्बर खोज्नु पर्यो जसलाई प्लस माइनस होइन, माइनस गर्दा यी यहाँ माइनस आयो नि, त्यही भएर माइनस गर्दा 2 आउनु पर्यो। जस्तै माइनस गर्दा 2 भनेको त 2 माइनस 1 हो नि, तर यसमा त मिल्दो रहेछ, यसमा किन फर्मुला लगाइयो? माइनस गर्दा 2 आउनु पर्यो, 2 माइनस 1 त हाम्रो 2 नै आउँछ त, 2 माइनस 1 त 1 आउँछ, माइनस गर्दा 2 आउनु पर्यो। जस्तै ल 3 माइनस 1 गर्दा त ल 2 आयो होइन, तर त्यसलाई इन्टु गर्दाखेरि यो दुईटा नम्बरलाई इन्टु गर्दा त 2 आउनु पर्यो। त्यस्तो नम्बर त हामीसँग छ त, खोज्नुहोस् त। ल इन्टु गर्दा 2 आउने, माइनस गर्दा नि 2 आउने, त्यस्तो नम्बरै छैन हो। त्यो नभएको कारणले अब हामीले यसलाई फर्मुलामा खोल्नु पर्यो, जुन मैले तपाईँहरूलाई देखाएको थिएँ है। अब यहाँ के गर्नु पर्यो, कम्पेरिङ, केसँग कम्पेयर गर्ने, comparing with ax square plus bx plus c equals to 0 सँग कम्पेयर गर्ने, जसले हामीले a पायौँ 1, b पायौँ 2 र c पायौँ -2। ओके, अब यसलाई के गर्ने त फर्मुलामा लाने। त्यो फर्मुला भनेको x is equals to minus b plus minus root over, यहाँ चाहिँ त्यो यो भित्र रुट ओभर भित्र चाहिँ त्यो स्क्वायर निकाल्दाखेरि हामीले कम्पेयर गरेको थियौँ नि, त्यो आउँछ भनेर सम्झिनुहोस्, अगाडि माइनस बी आउँछ भनेर सम्झिनुहोस्, एकदम सजिलो फर्मुला। अनि बाँकी रह्यो 2a है, यसरी सम्झिनुहोस्। यो बी स्क्वायर माइनस 4ac त सम्झिनै पर्छ तपाईँलाई, नेचर अफ रुट पत्ता लगाउन, त्यही आउँछ त्यो भित्र भनेर सम्झिनुहोस्। अब माइनस बी भनेको -2 plus minus root over b square भनेको 2 square minus 4 into 1 into -2।
अपन 2 इन्टु 1। मैले ट्याक्क जहाँ जे छ त्यही राखेँ है, के पनि गरेको छैन। माइनस टूको माइनस टू गर्नुहोस्, पहिला यो रुटवालालाई सल्भ गर्नुहोस् है। रुटवालालाई सल्भ गर्दा प्लस माइनस, यसलाई सल्भ गर्दा तपाईँको 2 2 जा 4 माइनस 4 इन्टु 1 माइनस यताउता सल्भ गरेर तपाईँको एकैचोटि क्यालकुलेटरमा हान्नुहुन्छ भने तपाईँको एन्सर आउँछ 2 रुट 3 आउँछ कि तपाईँको 2 रुट 3 आउँछ। र ट्याक्क क्यालकुलेटरमा यस्तै तरिकाले ब्राकेट स्याकेट राखेर हान्नुभयो भने टू टू जा यस्तो आउँछ कि यो भनेको 2 2 जा 4 minus minus plus 4 1 जा 4, 4 2 जा 8, 8 यस्तो आउँछ हो, यस्तो आउँछ है। 8 9 10 11 12 आउँछ हो, रुट 12 आउँछ। रुट 12 भनेको 2 रुट 3 नै हो। हेर्नुहोस् त, रुट 12 आउँछ। त्यसलाई सल्भ गर्दा यस्तो गर्दा रुट 12 आउँछ। 12 भनेको त 2 इन्टु 2 इन्टु 2 2 जा 4, 4 3 जा 12 हो नि त। यो दुईटा टू बाहिर निस्क्यो, त्यही भएर 2 रुट 3 आएको है। ल, यसलाई सल्भ गर्दा क्यालकुलेटरमा रुट 12 आउँछ, अपन यहाँ टूको टू आयो है। अहिलेसम्म के पनि गरेको छैन मैले, जस्ट। अब हेर्नुहोस्, अब यति भइसकेपछि यो टू र यो टू त कमन लिनु मिल्छ क्या, यो टू र यो टू कमन लिनु मिल्छ। सो यो माइनसलाई पनि कमन लिनु मिल्छ। अहिलेलाई टूलाई मात्र कमन लिइदिउँ। ल, टू कमन लिइदियो भने यहाँ बाँकी रह्यो माइनस वान बाँकी रह्यो नि त, टू गएपछि त वान बाँकी रह्यो, ठिक छ। यहाँ प्लस माइनसको प्लस माइनसै राख्नुहोस्, प्लस माइनस। अब यो टू पनि बाहिर निस्किसक्यो, यहाँ आयो रुट 3, अनि यहाँ तलपट्टि टू छ, यो टू काट्नलाई कमन लिएको भनेपछि के आयो त? Minus one plus minus root 3 आयो। अब बल्ल टेकिङ प्लस माइनस गर्ने है। अब बल्ल के गर्ने त? टेकिङ प्लस माइनस भनेर गर्ने। अब हेर्नुहोस् त, यतिसम्म आयो। अब यति आएपछि यही गर्दै नै हुन्छ, किन टेकिङ प्लस माइनस गर्नु पर्यो? यही नै हो हाम्रो answer. Therefore the value of x is equals to minus one plus minus root 3 के यो भनेको कि त यक्सको भ्यालु माइनस वान प्लस रुट 3 हो, कि त यक्सको भ्यालु अर आइदर अर, कि त यक्सको भ्यालु माइनस वान माइनस रुट 3 हो। एकपटक प्लस लिएको, एकपटक माइनस लिएको, यक्सको भ्यालु जुन पनि हुनसक्छ भनेको हो कि। त्यो भनेको यसको अर्थ कि यो प्लस माइनसको अर्थ चाहिँ के रहेछ त? टूको भ्यालु जे पनि हुनसक्छ भनेको रहेछ। टूको या यस्तै थियो तपाईँको काम। टूको आई गर्नुहोस्, टूको जी नम्बर पनि गर्नुहोस्। त्यसपछि हामी 3 नम्बरको एकदम इम्पोर्टेन्ट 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 कुरामा छौँ। 3 र 4 रहेछ होइन। ल, म यही भिडियोमा भ्याउने ट्राई गर्छु, चाहे भिडियो अब 1 घन्टाको भए पनि प्लिज हेरिदिनु होला है, तपाईँहरूलाई नै फाइदा हो यो। नत्र आज हेरेर, आज 30 मिनट हेरेर भोलि 30 मिनट हेर्नु पनि सक्नुहुन्छ, नत्र अहिले स्किप गर्दै हेर्न नि सक्नुहुन्छ। तपाईँहरूले बुझ्नु नै ठुलो कुरा हो मैले पढाएको। ल, कति नम्बर? 3को है त। ल, 3मा अब मैले त्यो रुटवाला फर्मुला लेखेको थिएँ नि अगाडि, फर्मुला नम्बर 2 हेर्नुहोस् त। फर्मुला नम्बर 2, सबैजनाले फर्मुला नम्बर 2 हेर्नुहोस्। रुटवाला फर्मुला लेखाएको थिएँ नि, हो त्यही छ। जस्तै 3को मैले के गरेँ भन्दाखेरि सिधै बी नम्बर गरेँ है त। ल, यसरी दिन्छ, 3 माइनस 3, केही भन्दैन, 3 minus 3, find the quadratic equation भन्न पनि सक्छ, नत्र चाहिँ फाइन्ड the given root चाहिँ यस्तो छ भनेर हामीलाई क्वेसन दिएको छ होइन। यस्तो नर्मली दियो। अब यस्तो दिने बित्तिकै के सम्झिने? यस्तो दिने बित्तिकै एउटा अल्फा हो, एउटा बिटा हो भनेर सम्झिहालिदिने, लेट गरिहाल्ने। के गरिहाल्ने? यस्तो दिने बित्तिकै let alpha equals to 3, beta equals to minus 3, let गरिहाल्ने के, मजाले सम्झेर लेट गरिहाल्ने। अब त्यसपछि के निकाल्नु पर्यो? सम अफ रुट निकाल्नु पर्यो सुरुमा त होइन। सम अफ रुट भनेको 3 प्लस, अब यहाँ त माइनस 3 आयो, माइनस 3 निकाल्नु पर्यो। अनि अर्को के निकाल्नु पर्यो? Product of roots. अब एउटा सम निकाल्नु पर्यो, अर्को प्रडक्ट निकाल्नु पर्यो। प्रडक्ट भनेको 3 इन्टु माइनस 3 हो, त्यो भनेको त हाम्रो कति हो? माइनस 9 हो। 3 plus minus minus, 3 minus 3 minus 3 कति भयो त? 0 भयो। सम अफ रुट 0 आयो, प्रडक्ट अफ रुट कति आयो? माइनस 9 आयो। अब हामीलाई क्वाड्राटिक इक्वेसनको फर्मुला त थाहा नि त। Now quadratic equation भनेको के रहेछ त? अघि अघि लेखेको थियौँ हामीले, क्वाड्राटिक इक्वेसन के रहेछ त? X square minus sum of root भनेको थिएँ है मैले। सम अफ रुट भनेको अल्फा प्लस बिटा एक्स अनि प्लस अनि alpha into beta equals to 0 हुन्छ है भने मैले लेखाएको थिएँ नि फर्मुला, त्यही हो। एक्स स्क्वायरको x square minus alpha plus beta त 0 भयो। अब माइनस 0 नलेखे पनि भयो, यो माइनस 0 टर्मलाई हटाइदिए भयो है, यो टर्म त 0 भयो। प्लस अनि अल्फा इन्टु बिटा भनेको 9 हो, तर माइनस 9 इक्वल्स टु 0 रहेछ। Therefore x square minus 9 equals to 0। फेरि एक्सको भ्यालु निकाल्ने होइन नि, हामीलाई यहाँ इक्वेसनै निकाल भन्यो, त्यही भएर x square minus 9 equals to 0 is the required equation. Required equation भनेर लेख्ने है। कति सजिलो है। एउटा 3, अर्को चाहिँ के रहेछ त? माइनस 3 रहेछ है। 3को बी बुझ्नुभयो नि एकदमै मजाले? Okay, very good. अब 3को सी हेर्नुहोस् त। अब अपनवाला क्वेसन छ कि, त्यही भएर मलाई हरेक क्वेसन गरिदिनु मन लाग्यो। यो म यति चाहिँ मेटेँ, यो मेटेँ, ल, थ्रीको सीमा अलिकति अपन छ अनि त्यही भएर बिग्रिनु सक्छ कि, त्यही भएर है। ल, थ्रीको सी हेर्नुहोस्। थ्रीको सीमा के एउटा 1/2 छ, अर्को -1/2 छ। अब यो त काटियो, 1/2 minus 1/2 त जेरो आयो। यो त केही गर्नै परेन। Sum of root, product of root चाहिँ कति भयो? 1/2 into -1/2, 1 1 जा -1, यहाँ माइनस छ, अनि 2 2 जा 4, -1/4 आयो। अब के गर्नु पर्यो? एक्स स्क्वायरको एक्स स्क्वायर माइनस, अब यो त काटेर जिरो भइसक्यो, यो लेख्नै परेन यो टर्म, होइन? र minus zero plus alpha into beta भनेको त -1/4 हो, इक्वल्स टु जेरो छ। यो भनेको त हाम्रो काटियो, जिरोको भ्यालु भएन। एक्स स्क्वायर, यो माइनसको minus 1/4 equals to zero भयो। अब तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि, अब यत्तिकै छोड्न नि पाइयो होइन, अलिकति राम्रो देखाऊँ न भन्नु चाहनुहुन्छ भने यो फोरले यता एलसिएम लिनुहोस्, 4 x square minus 1 upon 4 equals to zero गरिदिनुहोस्, दुईतिर एलसिएम लिनुहोस्। अब यो फोरलाई फुत्त यता जिरोतिर मल्टिप्लाई गरिदिएपछि त जिरो भयो। So 4 x square minus 1 equals to zero है। यो फोरलाई के गरिदिएको, यतापट्टि लगेर मल्टिप्लाई गराएर चाहिँ is the required equation भनेर लेखेको। अब तपाईँको बुकमा एन्सर जे पनि हुनसक्छ है, यसरी यही त्यही मिल्छ भन्ने होइन, जुन पनि हुनसक्छ। अब यो एउटा त्यो वाला क्वेसन थियो, अब एउटा रुटवाला क्वेसन रहेछ है। ल, रुट थ्री र माइनस रुट थ्री रहेछ है। त्यस्तै छ कि सेम, त्यो गर्दाखेरि अलिकति बिग्रिन्छ भन्ने डरले मैले सबै गरिदिएको। ल, थ्रीको डी हेर्नुहोस्, एउटा रुट थ्री छ, अर्को माइनस रुट थ्री छ है। ल, थ्रीको डी हेर्नुहोस्, एउटा रुट थ्री छ, अर्को माइनस रुट थ्री छ। यो इम्पोर्टेन्ट छ है क्वेसन, एकदम इम्पोर्टेन्ट हो है। नबुझेको यसो कमेन्ट गर्नु होला, म भोइस मेसेज नै रिप्लाई गर्न मिल्दो रहेछ आजकल कमेन्टमा, अनि भोइस मेसेजमै रिप्लाई गर्न म सक्छु है। एउटा रुट थ्री छ, अल्फा भनेको रुट थ्री भयो, बिटा भनेको माइनस रुट थ्री भयो। Alpha plus beta root three minus root three त यो पनि जिरो आयो। कति सजिलो हेर्नुहोस् त, यो जिरो आयो। अब root three into minus root three, अब माइनसको त माइनस भयो। अब जहिले नि याद गर्नुहोस्, root x into root x भयो भने एक्स हुन्छ भने root three into root three भयो भने एउटा रुट हुन्छ, दुईटा रुट मिलेर एउटा बन्ने रहेछ है। एभ्री टाइम यो यसमा मात्र होइन, हरेक तपाईँले जेसुकै गर्नुहोस् म्याथको हिसाब, रुट आउने बित्तिकै इन्डिसेसको रुल हो कि root x into root x भन्यो भने एक्स हुन्छ। त्यसरी नै root three into minus root three भयो भने यो मल्टिप्लाई गर भने हो, यो माइनसको माइनस राखिदिने, यो दुइटा मल्टिप्लाई गर्दा माइनस थ्री आउँछ है। यो कुरा एकदमै ध्यान दिनुहोस् है, झुकिन्छ। ल, त्यसरी चाहिँ के आयो त? Root three into root three। यो वाला क्वेसन इम्पोर्टेन्ट पनि छ है, यो वाला क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट छ। माइनस रुट थ्री आयो, माइनस थ्री आयो भने चाहिँ अब इक्वेसनमा राख्नुहोस्, अर एक्स स्क्वायर, यो त फेरि जिरो आयो, राख्नै परेन, minus three equals to zero। Equation के आयो त? X square minus three is the required equation भनेर लेखिदिनुहोस्। र ई नम्बरको हेर्नुहोस् त, ई नम्बर नि त्यस्तै टाइपको क्वेसन छ, अझै गाह्रो छ ई नम्बर है, ई नम्बर अझै गाह्रो छ। ई नम्बर हेर्नुहोस् ल, ई नम्बरमा के छ भन्दा ई नम्बरमा चाहिँ हाम्रो एउटा छ वान माइनस रुट टू छ, अर्को छ वान प्लस रुट टू छ, ठिक छ। एउटा छ वान माइनस रुट टू, अर्को छ वान प्लस रुट टू है। यी नम्बरको यसमा पनि एउटालाई अल्फा मानिदिने, अल्फा भनेको ल मानौँ one minus root two, beta भनेको वान प्लस रुट टू। अब सम त के गर्ने, one minus root two plus one plus root two हो। सम भनेको त नर्मली यही हो नि है, सम भनेको त दुईटा जस्तै ए प्लस बी भने जस्तै भयो कि ए प्लस बी भने जस्तै भयो, one minus root two plus one plus root two। अब हेर्नुहोस् त माइनस रुट टू र प्लस रुट टू त काट्न मिल्यो, ठिक छ, माइनस रुट टू र प्लस रुट टू त काट्न मिल्यो होइन। अब यो वान छ नि त, यहाँ वानको अगाडि पनि पोजिटिभ छ, वानको अगाडि पनि पोजिटिभ छ, त्यही भएर यो आयो टू है। अब प्रडक्टको अलिकति हेर्नुहोस्, यहाँ प्रडक्टको one minus root two into one plus root two छ। अब तपाईँले यसलाई, तपाईँलाई A plus B A minus बीको formula थाहा छ कि नै? A square minus B square भनेको A minus B A plus B थाहा छ भने सिधै फर्मुलामा गयो। ए माइनस बी भने जस्तै one minus root two one plus root टूको त हाम्रो वान स्क्वायर माइनस रुट टूको होल स्क्वायरको फर्मुलामा सिधै गयो नि, त्यसरी गरे नि हुन्छ, अथवा होइन म एक एक मल्टिप्लाई गर्छु भन्ने नि हुन्छ है, म भन्छु नआत्तिनुहोस्। यो चाहिँ फर्मुलामा गयो, वानको वान भयो, यो टू र रुट टू जहिले काटिन्छ, यो रुट टू आयो, पावरमा स्क्वायर आयो भने स्क्वायर र रुट रुट काटिन्छ है जहिले पनि। त्यो काटेर चाहिँ कति बाँकी रह्यो त? माइनस टू बाँकी रह्यो र यसको आयो माइनस वान। यसरी गरेर माइनस वान निकाले नि भयो, नत्र होइन म एक एक मल्टिप्लाई गर्छु नि त, मलाई त्यो फर्मुला थाहा छैन भन्नुहुन्छ भने वान माइनस रुट टू छ, वान प्लस रुट टू छ, ठिक छ। अब यो वानले सुरुमा वानलाई मल्टिप्लाई गर्ने वान, वानले रुट टूलाई मल्टिप्लाई गर्ने कति छ त यहाँ प्लस रुट टू छ भनेपछि वान वान जा वान प्लस अनि रुट टू जा root two one two root two अनि माइनस रुट टूले गर्दा माइनस रुट टू अनि फेरि minus root two into root two गर्दाखेरि चाहिँ कति आउँछ हाम्रो टू आउँछ है। त्यस्तो गरेपछि चाहिँ यो काटिन्छ, यो काटिन्छ, यहाँ माइनस टू आउँछ र one minus two equals to minus one, जसरी पनि त्यही आउँछ है एन्सर।
हेर्नुहोस् त, वान वान जा वान, वान रुट टू जा प्लस रुट टू, वान वान जा, अरे अब माइनस रुट टू वान जा minus root two, minus root two into plus root two गऱ्यो भने त माइनस टू आउँछ, किनकि माइनस रुट टू इन्टु माइनस बाहिर हुनुपर्ने, minus root two into root two भयो भने त हाम्रो माइनसको माइनस टू आयो। त्यसरी यहाँ माइनस टू आयो। अनि त्यसरी हाम्रो कति आयो त एन्सर? माइनस वान आयो। अब तपाईँले फर्मुला याद गर्नुहोस्, यस्तोतिर झन्झटमा नजानुहोस्। र सम अफ यो पनि आयो, अनि यो के पनि आयो, सम अफ रुट पनि आयो र प्रडक्ट अफ रुट पनि आयो, यतिसम्म आयो। अब इक्वेसन निकाल्न त आइहाल्यो। इक्वेसन भनेको त एक्स स्क्वायर प्लस, ए अरे एक्स स्क्वायर माइनस हो है, x square minus sum of root भनेको कति आयो? टू अनि एक्स है, टू अनि एक्स अनि फेरि माइनस प्लस हुनुपर्ने, तर योले गर्दा minus one equals to zero is the required equation. बुझ्नुभयो कि नै? कतिसम्म बुझ्नुभयो? रिक्वायर्ड इक्वेसन। ल, यो चाहिँ थ्रीको मैले सबै नम्बर गरिदिएँ, एकदम इम्पोर्टेन्ट भएर। ल, फोरको चाहिँ म कति भयो मिनट? 40 मिनट भएछ। ओके, 10 मिनटमा फोर बुझाइहाल्छु, एकदम सजिलो। म फोरको ए गर्छु, फोरको बी गर्ने काम भनेको हजुरहरूको हो। ल, यो रुटवाला क्वेसन आउने बित्तिकै यस्तो आयो, ल सिक्स फाइभ आयो, सिक्स फाइभ आउने बित्तिकै रुट एउटा अल्फा एउटा बिटा सम्झेपछि आइहाल्यो है। ल, फोरको म ए गर्छु कि त बी गर्छु, एन्ड then यो च्याप्टरै सक्यो हो। आज त एउटै भिडियोमा सकिँदा त कति खुसी लागेको। One video is enough for 2 to 4 marks है। धेरै इम्पोर्टेन्ट हो कि यो। किन इम्पोर्टेन्ट भन्दा पछाडिको एकदम भर्टेक्समा यही क्वाड्राटिक इक्वेसनकै अनुसार जानुपर्छ क्या। ल, फोरको एमा हेर्नुहोस् त, फाइन्ड the value of के भन्ने हुन्छ। यो पनि इम्पोर्टेन्ट हो, सबै इम्पोर्टेन्ट छ कि 2 मार्क्समा तपाईँले जुन पनि आउनु सक्छ कि, त्यही भएर एकदम इम्पोर्टेन्ट भन्नु मन लाग्छ। X square minus two kx plus 16 equals to zero. अब जहिले पनि फाइन्ड the value of के भन्यो भने पहिला सुरु कम्पेरिङ गरिदिइहाल्ने। कम्पेरिङ गर्ने कि हाम्रो त्यो एक्स स्क्वायर प्लस के के थियो नि, comparing with equation ax square plus bx plus c equals to जेरोसँग compare गरिदिने। अनि ए भनेको वान भयो, बी भनेको माइनस टू के भयो। अब यो हो नि त, यक्स बाहेक जे जे छ त्यो बी हुने हो नि त, हो कि नै? बुझ्नुभयो? योसँग कम्पेयर गर्दा यो त यहाँ केही नभएर वान भयो। बी भनेको एक्स बाहेक जे जे छ माइनस टू के भयो। सी भनेको त यो सबै भयो, 16 भयो। यहाँ 16 राम भएको भए 16 राम हुन्थ्यो, 16 हरि भने भए 16 हरि हुन्थ्यो, 16 मात्र भयो भने कन्सट्यान्ट 16 मात्र भयो कि एक्स बाहेक, यो एक्स स्क्वायर बाहेक सबै ए हो, एक्स बाहेक सबै बी हो र यो सी भनेको सबै हो भनेको हो कि यसको मिनिङ। ल, अब यति कम्पेयर गरेपछि अब हामीले के गर्ने, for the value of के पत्ता लगाउनको लागि हामीले b square minus four ac equals to जेरोसँग हामीले सल्भ गर्नु पर्यो है। B square minus four ac equals to zero गर्ने, that is minus two के को whole square minus four into one into 16 equals to जेरोसँग compare गर्नु पर्यो है। बुझ्नुभयो? अनि अर अब माइनस टू के को whole square minus four into one into 16 equals to जेरोसँग गरेर टू टू जा फोर हुन्छ, मैले पोजिटिभ हुन्छ भने फोर के अनि यो स्क्वायर भयो, यो टूले यसलाई स्क्वायर गर्दा फोर, अनि के को square k square minus four into 16, 16 four जा कति हो? यो हेर्नु पर्यो है, क्यालकुलेट गरौँ त। फोर इन्टु 16, अलिकति क्यालकुलेसन, 64 रहेछ है। ल, 16 फोर जा 64 इक्वल्स टु जेरो। अब त यो एक्स जस्तै भयो कि फाइन्ड the value of के भनेको त अब आइहाल्यो। फोर कमन लिइदिउँ न। फोर कमन लिइदियो भने के हुन्छ यहाँ? यहाँ फोर कमन लिइदियो भने के स्क्वायर माइनस कति भयो यहाँ? 16 नै हो। 16, k square minus 16 equals to zero. Four यतापट्टि गएर जेरो भइहाल्यो नि त, त्यही भएर हाम्रो के आयो त? K square minus 16 equals to zero है। फोर यतापट्टि गएर जेरो भइहाल्यो। K square minus 16 equals to zero. अब के स्क्वायर इक्वल्स टु 16लाई नि उता सारौँ त। ल, 16लाई नि यता सारौँ, सारियौँ। अब 16लाई यता सारिसकेपछि केलाई एक्लै गर्न त यो स्क्वायर उता जाँदाखेरि यसले रुट भएर जान्छ है, कतिको थाहा छ छैन। स्क्वायरलाई उता लानु छ भने हाम्रो जहिले पनि रुट भएर जान्छ र के को भ्यालु 16लाई रुटमा हाल्यो भने फोर हो होइन। के को भ्यालु कति आउँछ त? प्लस माइनस है। जहिले नि रुट त रुटभित्र रुटलाई यसरी एन्सरमा लेख्नु हो भने जहिले पनि प्लस माइनस लेख्ने कि, किनकि रुट वान भनेको प्लस माइनस वान हो है, रुट टू भनेको प्लस माइनस टू हो है। त्यही भएर रुट अब यो के मात्र आयो भने रुट 16 भनेको प्लस माइनस फोर रहेछ, भनेपछि के को भ्यालु कति रहेछ त? प्लस माइनस फोर रहेछ। यो फोरको कति थियो? फोरको ए नम्बर थियो है। एकदमै सजिलो छ। यसरी नै बी नम्बर नै सेम यस्तै छ, ax square plus bx plus सीसँग compare गर्ने, अनि ट्याक्क रुटको भ्यालु के को एन्सर 45 आउँछ, प्लस माइनस ए के को भ्यालु चाहिँ जस्ट 45 मात्र आउँछ है। फोरको कति बी, फोरको बीको एन्सर चाहिँ 45 आउँछ। बाँकी रहेको आफैले ट्राई गर्नुहोस्, कता हुँदैन भन्नुहोस्, नसकेको कुराहरू। एकदम इजी थियो यो च्याप्टर। आशा छ तपाईँले सबै मैले पढाएको जति सबैकै एदेखि जेडसम्म बुझ्नुभयो भन्ने एउटा आशा बोक्दै यो भिडियोलाई एन्ड गर्न चाहन्छु। Thank you for watching till the end. Make sure to subscribe to NC Study र म अन्य कन्टेन्टहरू लिएर आयो भने पनि यसो त्यो कन्टेन्टहरू हेरेर होइन, एज अ मेन्टर, मेरो मेन्टरको भिडियो भनेर चाहिँ सपोर्ट गर्नलाई चाहिँ एकदम रिक्वेस्ट गर्छु। And thank you for watching. Bye bye.